नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। रुस युक्रेन युद्धमा नयाँ मोड आएको छ, जहाँ एकातर्फ युक्रेनले रुसका सैन्य ठेगानाहरूमा हमला तीव्र पारेको छ भने अर्कातर्फ पुटिनले दावी गरेका छन् कि उनीसँग युद्धलाई तार्किक अन्त्यसम्म लैजाने शक्ति छ। आइतबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने कि रुससँग पर्याप्त संसाधन छ र उनलाई विश्वास छ कि परमाणु हतियारहरूको आवश्यकता पर्दैन। यसो भनेर पुटिनले फेरि एकपटक परमाणु हमलाको सांकेतिक चेतावनी दिएका छन्। त्यो पनि यस्तो बेला जब अमेरिकाको पहलमा यो युद्धलाई शान्तिमा बदल्ने प्रयास जारी रहेको छ। यसबीच पछिल्लो समय दुई पटक छोटो समयका लागि रुसले युद्धविरामको पनि घोषणा गरेको थियो। यद्यपि सो अवधिमा दुवै पक्षले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका थिए। यसबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने चेक गणराज्यबाट 2025मा 30 लाख तोपखानाका लागि गोला बारुद किन्ने योजनाको घोषणा गरेका छन् र रुसको 3 दिने युद्धविरामलाई पनि झुटो करार गरेका छन्। यसबीच युक्रेनले रुसको ब्रायन्स्कमा एक सैन्य कारखानालाई उडाइदिएको छ। आइतबार रुसको सरकारी टिभीमा प्रसारित एक सामग्री रुस क्रेमलिन पुटिन 25 वर्षमा पुटिनले युक्रेनलाई युद्धलाई लिएर एक ठूलो बयान दिएका छन्। जार अलेक्जेन्डर थर्डको फोटोका सामुन्ने उभिएका पुटिनले भने, पश्चिमले हामीलाई उकास्यो तर हामीले गल्तीहरू गरेनौं, हामीलाई परमाणु हतियारहरूको आवश्यकता परेन र अझै पनि विश्वास छ कि आगामी दिनमा पनि पर्ने छैन। उनले दावी गरे कि रुससँग 2022मा सुरु भएको युक्रेन युद्धलाई मन लागे जस्तो नतिजामा पुर्याउने सम्मको शक्ति छ। पुटिनले 1999 देखि रुसको सत्तामा रहेका छन्, तर पनि उनले आफूलाई साधारण नागरिक भनेका छन् जसले लाखौं रुसीहरूको जस्तै श्वास फेर्छन्। तर उनका यी कुराहरू युक्रेनका लागि भने खतराको घन्टी हो, किनभने क्रेमलिन शान्तिको साटो युद्धलाई नै अन्तिम परिणामसम्म लैजाने अडानमा छ। यसबीच युक्रेनले भने रुसको सीमा नजिक ब्रायन्स्क क्षेत्रमा एक ठूलो हमला गरेको छ। स्थानीय गभर्नर अलेक्जेन्डर बोगोमाजका अनुसार युक्रेनी हमलाले सुजेमकामा रहेको कारखानामा भारी नोक्सानी पुर्याएको छ। युक्रेनको दावीका अनुसार यी कारखानाले रुसी रक्षा उद्योगका लागि इलेक्ट्रोनिक्स बनाउँथ्यो। युक्रेन सरकारको डिसइन्फर्मेसन विरोधी केन्द्रका प्रमुख आन्द्रे कोभालेन्कोले भने यी कारखानाले अब काम गरिरहेका छैनन्। रुसको एक टेलिग्राम च्यानलले भनेको छ कि हमलामा ग्राड रकेट सिस्टमको प्रयोग भएको छ। यसको अलावा मस्कोका मेयरले सोमबार सबेरै भने कि रुसी हवाई रक्षाले मस्कोतर्फ आइरहेको 4 युक्रेनी ड्रोनहरूलाई खसालेको छ। उता ब्ल्याक सीमा पनि युक्रेनले रुसको 4.2 अर्बको सुखै 30 फाइटर जेटलाई खसालेको छ। युक्रेनले यो आफ्नो नयाँ मिसाइल सहितको समुद्री ड्रोनले खसालेको हो। यो पहिलो पटक हो कुनै पनि समुद्री ड्रोनले कुनै फाइटर जेटलाई ध्वस्त गरेको। युक्रेनका यी आक्रामकताले रुसलाई ब्याकफुटमा धकेलिरहेको पनि कतिपयले ठानेका छन्। यसबीच प्रागमा आइतबार जेलेन्स्कीले चेक रिपब्लिकका साथ ठूलो सम्झौता गरेको घोषणा गरेका छन्। 2025मा युक्रेनलाई आफ्नो सहयोगीहरूबाट 30 लाख तोपखानाका गोला बारुद पाउने विश्वास छ, जसमा 18 लाख चेकको नेतृत्व रहेको नेटो प्रोग्रामबाट आउनेछ। जेलेन्स्कीले भने चेकले गोला बारुदमा शानदार काम गरिरहेको छ। रुसलाई यदि उत्तर कोरियाले सहयोग गरिरहेको छ भने त हामीलाई पनि हाम्रा सहयोगीहरूले युद्धमा सहयोग गरिरहेको छ। आज सोमबार चेक रक्षा कम्पनीहरूसँग जेलेन्स्कीले बैठक पनि गर्दैछन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यसबीच युक्रेन युद्धलाई ब्लड बाथ अर्थात् रगतले स्नान भनेका छन्। उनी रुस र युक्रेन बीच शान्ति सम्झौतामा भइरहेको असफलताबाट रुष्ट छन्। ट्रम्पले चेतावनी दिएका छन् कि यो युद्ध तेस्रो विश्वयुद्धमा परिवर्तन हुन सक्छ। यस्तोमा पुटिनले फेरि परमाणु हमला गर्नुपर्ने स्थिति अहिलेसम्म नआएको र आगामी दिनमा पनि नआउने बताउनु सँगै जारी युद्धलाई आफूले मनले चाहेको अवस्थामा पुर्याउने शक्ति रुससँग रहेको बताउनुले पनि युद्ध थप बढ्ने नै संकेत गरेको छ। यता युद्धका बीच रुसको आन्तरिक रणनीति पनि चर्चामा छ। द गार्जियनका पत्रकार सान वाकरले खुलासा गरेका छन् कि मस्कोले डिस्पोजेबल मानिसहरूलाई अनलाइन भर्ती गरेर युरोपमा हमला, आगजनी र डिसइन्फर्मेसन क्याम्पेन चलाइरहेको छ। यो हमला युक्रेन समर्थनसँग जोडिएका लक्ष्यहरूमा भइरहेको छ वा मात्रै अराजकता फैलाउनका लागि भइरहेको उनले बताएका छन्। केही मानिसहरू जानी बुझेर मस्कोका लागि काम गरिरहेका छन् भने केहीलाई यसको अनुमान पनि छैन। यो खुलासाले रुसको हाइब्रिड युद्ध रणनीतिलाई उजागर गरेको छ, जसले युद्धलाई युरोपका गल्लीहरूसम्म लगिरहेको छ। त्यसैले पनि जेलेन्स्कीले रुसलाई दबाब नदिकन युद्ध अन्त्य हुन नसक्ने दोहोर्याएका छन्। यसबीच चिनिया राष्ट्रपति सी जिनपिङ रुसको भ्रमणमा जान लागेका छन्। मे 7 देखि मे 10 सम्म उनी औपचारिक भ्रमणमा त्यसतर्फ जान लागेका हुन्। यस क्रममा सी भिक्ट्री परेडमा सहभागी हुने बताइएको छ। टेलिग्राममा एउटा विज्ञप्तिमा क्रेमलिनले यस्तो बताएको हो। भ्रमणमा सीले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग दुई देशबीचको रणनीतिक साझेदारी विकासबारे कुराकानी गर्ने बताइएको छ। वार्ताको मुख्य फोकस भने बृहत साझेदारी र रणनीतिक अन्तर्क्रिया विकास हुने भनिएको छ। यसको साथै दुई नेताले अन्तर्राष्ट्रिय र क्षेत्रीय एजेन्डामा पनि कुराकानी गर्नेछन्। पुटिनले मे 9 भिक्ट्री परेडको उत्सवका लागि युक्रेनी युद्धमा 3 दिने युद्धविरामको प्रस्ताव गरेका थिए, तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले छोटो नभएर आफूलाई लामो अवधिको शान्ति चाहिएको भन्दै युद्धविराम 30 दिनको हुन्छ भने आफू तयार छु भन्ने जवाफ दिएका छन्। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।